शारीरिक रिलेसनको लागि नै शारीरिक मलाई चाहिन्थ्यो भने त मैले लिभिङ टुगेदर बसौँ साथ निभाउँ भन्ने थिएन नि त होइन। एकछिनको लागि शारीरिक रिलेसनमा बस्न र यौन आनन्दको लागि जति पनि जो पनि भेट्छ नि त होइन। यो कुरा चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ नेगेटिभ पनि लाग्छ होला होइन, कतिपयलाई चाहिँ अब ठिकै लाग्छ होला। यो नराम्रो भन्न मिल्दैन होइन, लिभिङ टुगेदर भन्ने कुरा चाहिँ नराम्रो भन्न मिल्दैन। जसलाई पनि आवश्यक पर्ने कुरा हो। सिङ्गल छ भने होइन, सिङ्गल छ भने कसैलाई अब डबलको अब आवश्यकता परिरहेको हुन्छ, साथ निभाउने खाँचो हुन्छ मान्छेलाई होइन, सबैलाई हुन्छ। तर एकदम सकारात्मक सोचले जान सकिन्छ। यो कुरालाई चाहिँ नेगेटिभ थिङ्सबाट लियो भने चाहिँ भोलि विकराल रूपहरू लिन्छ होइन।
स्वागत छ रमिलाजी,
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
आज हामी तपाईँले केही दिन अगाडि मात्रै एउटा अर्को सामाजिक सञ्जालमा एउटा आफ्नो भावना, एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यो विषयमा कुराकानी गर्दैछौँ, जुन विषय थियो लिभिङ टुगेदरको बारेमा होइन। त्यो विषयमा अलिकति आफ्नो विचार केही राखिदिनुहोस् अनि त्यसपछि हामी प्रश्नमा जान्छौँ।
ठिकै छ, मैले एक हप्ता अगाडि त राखेको पनि थिएँ होइन यो कुराहरू। यो कुरा चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ नेगेटिभ पनि लाग्छ होला होइन, कतिपयलाई चाहिँ अब ठिकै लाग्छ होला। तर मैले नेगेटिभ अर्थमा भनेको होइन होइन। यो कुरा चाहिँ मैले चाहिँ व्यक्तिगत जीवनमा हुने घटनाहरू र व्यक्तिगत जीवनमा मागेका कुराहरूको मात्रै विश्लेषण गरेको हो होइन। मान्छेहरूलाई चाहिँ अब हाम्रो देशमा चाहिँ यो लागू भइसकेको छैन होइन, यो त्यो भन्ने कुराहरू धेरै आएको छ होइन। तर लागू भइ नसके पनि भित्री रूपमा त छ नि त यो कुरा होइन। भित्री रूपमा यो कुराले धेरै विकृति फैलाइरहेको छैन। तर भनेर र एउटा कागज गरेर बस्दाखेरि चाहिँ भोलि चाहिँ यो घटना चाहिँ ठुलो नहोस् भन्नलाई मात्रै मैले यो चाहिँ आफूबाटै एउटा आह्वान गरेर चाहिँ होइन सबैलाई चाहिँ जनचेतना फैलाएको मात्रै हो है। अनि त्यो कारणले यो नराम्रो भन्न मिल्दैन होइन, लिभिङ टुगेदर भन्ने कुरा चाहिँ नराम्रो भन्न मिल्दैन। जसलाई पनि आवश्यक पर्ने कुरा हो। सिङ्गल छ भने होइन, सिङ्गल छ भने कसैलाई अब डबलको अब आवश्यकता परिरहेको हुन्छ, साथ निभाउने खाँचो हुन्छ मान्छेलाई होइन, सबैलाई हुन्छ। तर एकदम सकारात्मक सोचले जान सकिन्छ। यो कुरालाई चाहिँ नेगेटिभ थिङ्सबाट लियो भने चाहिँ भोलि विकराल रूपहरू लिन्छ होइन। यसलाई चाहिँ नि बरु एउटा कानुनी पाटो अप्नाएर एउटा कागज गरेर होइन आफू बस्न चाह्यो भने चाहिँ खुसी खुसी बस्न सकिन्छ। यो एउटा विदेशी नियम जस्तो पनि हो र केटा मान्छेको मात्र निर्भर पर्न नपर्ने कुराहरू पनि हुन् कि। यो भनेको चाहिँ लिभिङ टुगेदर भन्न साथै त केटी केटा दुवैको उत्तिकै भूमिका हुन्छ होइन। केटासँग भएको बेलामा केटाले आफ्नो होइन घर खर्च चलाएर एउटा अगाडि बढ्ने भने केटीसँग छ भने केटी पनि सक्षम भएर अगाडि जाने कुराहरू हो। यो नराम्रो कुरा भन्न मिल्दैन होइन। योमा चाहिँ महिला पुरुष दुवैको भूमिका बराबरै हुन्छ होइन, बराबरै हाम्रो अधिकार हुन्छ कि केटाले मात्रै कमाएर ल्याउने हामी खाने भन्ने कुरा यसमा रहँदैन। र यो विदेशी एउटा भनौँ न चलन हो। अब हाम्रो नेपालमा के भइरहेको छ भने विदेशी चलन ल्याउन खोज्ने होइन, तर परिपक्व हिसाबले चाहिँ एउटा भनौँ न परिपक्व हिसाबले आफ्नो चाहिँ खुट्टामा उभिन नसक्ने होइन, लिभिङ टुगेदरमा बस्न खोज्ने तर केटाले मात्रै गर्नुपर्ने कुराहरू छ होइन। तर लिभिङ टुगेदरको अर्थ के हो त भन्दाखेरि महिला पुरुष दुईजनामै उत्तिकै हक अधिकार चाहिँ हुने होइन। विदेशी सिस्टम ल्याउन खोजेपछि त त्यही हो। विदेशमा के हुन्छ भने महिला पुरुष दुईजनै बिच चाहिँ नि समझदारीमा एउटा फ्लाइट लिन्छ, एउटा घर लिन्छ, एउटा कम्पाउन्डभित्र बसिन्छ भने दुईजनाको अधिकार पनि त्यत्तिकै हुन्छ होइन। अनि त्यसपछि अब मन मिल्दैन भने ठुलो यसलाई इस्यु नलिकन चाहिँ नि बाहिर ल्याएर फेरि आफ्नो अलग पाटोमा पनि जान्छन् होइन। त्यो भनेको चाहिँ के हो त भने मैले चाहिँ घटना नघट्ने होइन, कुनै पनि घटनाहरू नघटियोस् होइन, कुनै पनि चाहिँ नि एक आपसमा रिसै भयो भने पनि समझदारीमा छोड्न पनि मिल्यो होइन। एउटा सानो कागज गरेर बसेको हुन्छ, त्यो एउटा आफ्नो अदालतमा गएर कागज च्यातेर होइन फेरि आफ्नो पाटो अलग गर्न पनि सकिन्छ। तर यो चाहिँ नि मान्छेहरूलाई चाहिँ नि नपत्ने विषय पनि भइरहेछ होइन। म यो चाहिँ के भन्न चाहन्छु भने मैले चाहिँ नि ल ठिकै छ, अब म आफूलाई पनि कोही अब कसैको होइन अब आवश्यक पर्न सक्छ, म जस्तै अरूलाई पनि होला धेरैलाई होइन। त्यो भन्न सक्छ लिभिङ टुगेदर भने चाहिँ मैले बिहा पनि भन्न सक्थेँ नि त होइन। तर लिभिङ टुगेदर चाहिँ किन भने भन्दाखेरि मैले चाहिँ नि नयाँ नेपाल र नयाँ सोच लिएर आउँ होइन, किन यो भयो भने घटनाहरू पनि कम हुन्छ होइन, हरेक कुराहरू चाहिँ बुझ्न सकिन्छ, बुझेर हामी यो लिभिङ टुगेदरमा बसेका हुन्छौँ होइन। अनि त्यस कारणले घटना पनि घट्दैन होइन, कसैको चरित्र पनि हत्या नगरौँ होइन। किनभने मिलुन्जेल चाहिँ नि बुढाबुढी होइन गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर भनिन्छ, अनि नमिलेपछि चाहिँ अहिले मिडिया मार्फत चाहिँ नि चरित्र हत्या गरिदिने होइन। अनि त्यो चरित्र हत्या भइसकेपछि चाहिँ आत्मा हत्या गर्नसम्म पनि बाध्य पर्ने भएको भएर चाहिँ मैले चाहिँ बरु लिभिङ टुगेदरको अर्थमा चाहिँ नि एउटा होइन जिन्दगी अगाडि बढौँ, त्यसपछि चाहिँ नेपालमा बलात्कार र घटनाहरू पनि कमै घट्छ कि जस्तो लागेर चाहिँ यो एउटा विषयलाई पनि मैले एउटा उठान गरेको। र म आफू पनि अब सिङ्गल भएको हिसाबले होइन, म अब त्यो लुकेर कुरा केही पनि हुँदैन होइन, मान्छे भनेको एकदम प्रष्ट विचारको हुनुपर्छ होइन। म भित्र धेरै कुराहरू लुकाएर म बाहिर बोलेर मात्रै राम्रो हुँदिनँ नि त, म भित्रको कुरा पनि भित्रदेखि सफा गरेर बोलेपछि मात्रै म बाहिर पनि सफा हुन्छु नि त। त्यही कारणले मेरो आफ्नो कुरा पनि राखेर अनि तर्क दिएर साथै प्लस अरूहरूलाई पनि होइन एउटा चाहिँ नि यो कुरा अपनाउँदाखेरि चाहिँ नि धेरै कुराहरू चाहिँ यसमा सहज छ है भन्ने कुराहरू पनि हुन्छ। विकृति मात्रै होइन कि यो कुराले एकदम राम्रो पनि हुन्छ कि विदेशी सिस्टममा यदि ल्याउने हो भने त अब धेरै त विदेशभन्दा पनि चर्को भइसकेको छ नेपाल होइन। त्यही कारणले सिस्टममा जाउँ न त बरु होइन। त्यसरी सिस्टममा जाँदाखेरि अहिले चाहिँ के भयो भने लिभिङ टुगेदर बस्ने अनि मन मिलेसम्म लिभिङ टुगेदर रे, अनि मन नमिलेपछि चाहिँ उसले उसको चरित्र हत्या गर्ने, उसले उसको चरित्र हत्या गर्ने, मिडिया लाने, घर जाने होइन। अनि त्यसपछि घरसम्म गएर उसको अब हरेक परिवार जोडिएको हुन्छ, त्यो पनि आउने, बाउ आमालाई पनि जोडिने। त्यो कुराले गर्दाखेरि चाहिँ मैले चाहिँ नि त्यस्तो नगरौँ होइन, मन मिलुन्जेलसम्म चाहिँ जस्तो मन मिल्दाखेरि लिभिङ टुगेदरमा बसेको छ त्यस्तै नै पनि फेरि आउट गरेर होइन आफ्नो बाटोहरू गर्न सकिन्छ नि त। त्यही कारणले चाहिँ मैले लिभिङ टुगेदरको बारेमा म आफूलाई पनि होइन एउटा हाँसी मजाक गरेर होइन मेरो आफ्नो व्यक्तिगत लाइफसँग पनि जोडेर मैले यो कुराहरू गरेको थिएँ। यो कुरा बुझ्नेलाई चाहिँ धेरै नै राम्रो पनि छ र फाइदा पनि छ होइन। मैले मलाई मात्रै भनेको होइन, मेरो मात्रै व्यक्तिगत लाइफको कुरा गरेको होइन। यसमा चाहिँ कस्तो छ भने मभन्दा पछाडि महिला पुरुष सिङ्गल हुनुहुन्छ भने होइन, जसले पनि लिभिङ टुगेदरमा बस्न पाइयो नि त। भर्खरको 16, 18, 20, 22 कोले मात्रै लिभिङ टुगेदरमा बस्ने भन्ने कुरा होइन। अब कोहीको पारिवारिक कुराहरूबाट अलगेर होइन फर्स्ट्रेसनमा एक्लै सिङ्गल हुनुहुन्छ भने होइन, महिला पुरुष दुईजना सिङ्गल हुन्छ नि त होइन। त्यस्ता मान्छेहरूलाई पनि मैले भनेको, लुकाएर केही कुरा पनि लुकिँदैन होइन। हरेक कुराहरू हरेक मान्छेमा हरेक आफ्नो इच्छा हुन्छ होइन, हरेक मान्छेमा हुन्छ नि त। भनौँ न 70-80 वर्षको बुढा मान्छेलाई त होइन एउटा घाटमा लाने बेलासम्म मलाई बिहा गरौँ होइन, म बिहा गर्छु भन्ने मन हुन्छ अरे भने होइन। केटी मान्छेहरूले त हरेक कुरा लुकाएर बसेका छन् नि त होइन। मैले चाहिँ नि लुकाएर नबसौँ, आफ्नो इच्छा छ भने चाहिँ मन मिल्छ भने उस्तै आफूसँग जस्तै मिल्ने आफ्नो कथा व्यथासँग मिल्ने मान्छेहरू छ भने चाहिँ नि लिभिङ टुगेदरमा बस्दाखेरि केही पनि फरक पर्दैन होइन, त्यो भन्न खोजेको। र म पनि अब एक हिसाबले त अब 8-9 वर्षदेखि नै सिङ्गल लाइफ जिरहेको छु नि त होइन। अनि मैले यति सङ्घर्ष गर्दै जाँदाखेरि सिङ्गल लाइफ चाहिँ नि कहिलेकाहीँ चाहिँ सम्भव देखिँदैन है। अनि सम्भव नदेखिँदाखेरि चाहिँ नि आवश्यक पर्छ मान्छेलाई होइन। मान्छेले सोच्ला मैले यो लिभिङ टुगेदर बस्छु भन्दाखेरि चाहिँ नेगेटिभ सोचहरू धेरैले सोच्नु होला होइन, यसलाई चाहिँ के कुराको कमी भएर यसले बोल्यो भन्ला होइन। मैले भन्छु कि मलाई शारीरिक कुराले मैले खोजेको होइन, मैले लिभिङ टुगेदरको लागि होइन। मैले शारीरिक रूपको लागि खोज्ने हो भने त म लुकीछिपी पनि बस्न सक्थेँ नि होइन, मेरो इच्छा पुरा म त्यसरी पनि गर्न सक्छु नि होइन। तर आज मैले मिडिया मार्फत आएर म लिभिङ टुगेदरको लागि चाहिँ नि रेडी छु, कसैले मलाई साथ दिनुहुन्छ भने चाहिँ मैले किन भनेको भने मलाई त्यो शारीरिक भन्दा पनि मेरो मानसिक कुरालाई बुझोस् के, मेरो मानसिक त भनौँ न होइन, म तपाईँ मिडियाहरूमा बोलेर हिँड्छु होइन, देश जनताको लागि बोलेर हिँड्छु होइन। मेरो कहिलेकाहीँ मेरो माइन्ड पनि डिस्टर्ब भइरहेको हुन्छ होइन, हरेक मेरो मनले पनि हरेक चाहनाहरू खोजिरहेको हुन्छ नि त। त्यही भएर मेरो माइन्ड फ्रेस गरिदियोस्, मेरो कुनै होइन मेरो मनको कुराहरू बुझ्दोस् होइन, हरेक दुःख सुखमा साथ दियोस् भनेर मैले यो कुराहरू चाहिँ गरेको हो। किनभने शारीरिक रिलेसनको लागि नै शारीरिक मलाई चाहिन्थ्यो भने त मैले लिभिङ टुगेदर बसौँ साथ निभाउँ भन्ने थिएन नि त होइन। एकछिनको लागि शारीरिक रिलेसनमा बस्न र यौन आनन्दको लागि जति पनि जो पनि भेट्छ नि त होइन, त्यो भएर मैले त त्योमा पनि बस्न सक्थेँ नि। तर मैले यो कुरा चाहिँ लिभिङ टुगेदर किन बस्नु भन्दाखेरि मेरो लागि र कसै सबै जति पनि मान्छेहरूको नेगेटिभ थिङ्स भएको मान्छेहरूको लागि सबैको लागि राम्रो हुन्छ होइन। हामी चाहिँ नि हरेक पल चाहिँ नि शारीरिक मात्रै कुरा खोज्दैनौँ होइन, हामी मानसिक तत्त्वले पनि हामी एकदमै चाहिँ नि आक्रोश भइरहेको हुन्छौँ होइन। त्यो आक्रोश निभाउनलाई चाहिँ कसैको साथको जरुरी पर्छ र लिभिङ टुगेदर बस्छ। मैले बिहा गर्छु भन्न मिल्दैन, किनभने म वैवाहिक जीवनमा बाँधेर एउटा चाहिँ नि पाटो निभाइसकेको मान्छे होइन। त्यही कारणले मैले त्यो फेरि त्यो कुरालाई ल्याएर म बिहा गर्छु भन्दाखेरि अलिकति घिनलाग्दो र नमिल्ने शब्दहरू पनि हुन्छन्। त्यही कारणले मैले विदेशी एउटा हो, तर नेपालमा चलिरहेको कुरा पनि हो। लिभिङ टुगेदर कसैले मन मिल्छ भने, कसैले मेरो समस्या बुझ्छ भने, समाधान हुन्छ भने त्यसलाई लिभिङ टुगेदरको अर्थमा लिएर पनि बस्न सकिन्छ नि त होइन। मैले अर्थ त खुलाएको छु नि त सबै कुराहरू होइन। त्यही कारणले म जस्तो नारी र म जस्तो धेरै पुरुषहरू पनि हुन सक्नुहुन्छ होइन। अब कति सिङ्गल बसिराख्नु भएको छ होइन वर्षौँदेखि, म त 8-9 वर्ष भयो होला, कोही त 20-30 वर्षदेखि सिङ्गल पनि हुनुहुन्छ होला होइन। कसैले कसैको इच्छा मारेर, कसैले कसैको पीडामा आफू परेर नबस्नु होइन। जसलाई पनि किरा फट्याङ्ग्रालाई त भनौँ न एउटा जोडीको आवश्यकता हुन्छ अरे भने त हामी त मान्छे हो होइन। हामीमा कहिलेकाहीँ दुःख सुख बाँड्नलाई पनि हामीले चाहिँ नि एउटा मान्छेले मान्छेको आशा गरिरहेको हुन्छौँ कि, त्यही कारणले मात्रै मैले चाहिँ नि यो कुराहरू खुलाउन खोजेको होइन। मान्छेहरूले अर्थ बुझ्नुहुन्न होइन, अर्थ नबुझेपछि जे पनि सोच्नुहुन्छ त्यो मलाई फरक परेन। अब मैले चाहिँ नि यदि नेपाललाई साँच्चीकै परिवर्तनै ल्याउने हो भने चाहिँ होइन, हामी जस्तो नारी पुरुषहरू चाहिँ नि यस्तै गरेर खुलेर बोल्नुभयो भने बलात्कारदेखि लिएर आत्महत्याको केसहरू पनि धेरै नै घटेर जान्छ होइन, बढ्ने चाहिँ होइन घटेर जान्छ। अब मैले यो बोल्दाखेरि चाहिँ नि विकृति फैलाउन खोज्यो भन्ला या के भन्ला होइन, यो चाहिँ पटक्क नसोच्नु होला होइन। म उहाँहरू म मेरो अब जति पनि मेरो अब देश विदेशबाट हेरिराख्नु हुने स्वदेशमा हुनेहरू सबैलाई म यही भन्न चाहन्छु होइन, चलेको कुरा हो, चलिआएको भएकै कुराहरू हो, सबैलाई थाहा भएकै कुरा हो होइन। मान्छेलाई जीवनमा बाँच्नलाई कसैले कसैको आवश्यकता खोजेको हुन्छ, कसैले कसैको साथ खोजेको हुन्छ होइन। जति हामीले सङ्घर्ष गर्छु, जति हामीले लुकाएर राख्छु भने पनि त्यो हुँदैन, सम्भव पनि हुँदैन होइन। त्यो त अब भइपरि आएकै घटना कुराहरू हो नि त, हो किन भन्नुहोस् त। अनि त्यही कारणले मैले चाहिँ नि आफ्नो अब आफ्नो लाइफको कुरा पनि र अरूहरूको लाइफमा पनि मिल्छ भने चाहिँ नि यो कुराले मेल खान्छ भने चाहिँ यसलाई पनि सहज तरिकाले अगाडि बढाउन पनि सकिन्छ होइन। त्यो कुराहरू चाहिँ गरेको। अब हजुरलाई केही क्वेसन सोध्नुपर्छ भने अब सोध्नुहोस्।
अब जस्तै अब तपाईँले खुलेर कुरा गर्नुभयो होइन, हरेक कुरालाई तपाईँले क्लियर गर्नुभएको छ सकारात्मक रूपमा, यो नकारात्मक कुरा होइन, यो चाहिँ नि हरेक मान्छेको आवश्यकता हो भन्नुभएको छ। र हाम्रो समाजमा यस्तो सम्बन्धहरूमा धेरै मान्छेहरू देखिएका छन् होइन, र हाम्रो समाजले यो सम्बन्धलाई स्वीकारेको पनि छैन। विदेशी तरिका हो यो, विदेशी के अरे आएको रिलेसन हो यो भनेर स्वीकारेको छैन होइन। तर यति सजिलै स्वीकार्ला त तपाईँको लाइफमा चाहिँ समाजले
स्वीकार्न त गाह्रै हुन्छ होइन। यस्तो हुन्छ, जहिलेसम्म हाम्रो समाजले यो कुरा स्वीकार्दैन, जहिलेसम्म यो कुरालाई प्रष्ट अगाडि छताछुल्ल पारिँदैन होइन, तबसम्म चाहिँ हाम्रो घरको प्रत्येक घरमा चाहिँ आगो बल्छ, प्रत्येक घरका व्यक्तिहरू गुमाउन परिरहेको हुन्छ हामीले होइन। किनभने यो घटनाहरूले चाहिँ कस्तो हुन्छ भने प्रत्येकको छोरा गुमाउन परेको हुन्छ, प्रत्येकले छोरी गुमाउन परेको हुन्छ, प्रत्येकले बुहारी गुमाउन परेको हुन्छ, प्रत्येकले नाति नातिना होइन, यो प्रत्येक गुमाउन परिरहेको हुन्छ। किनभने यो कुरा आज ढाकिन्छ, भोलि ढाकिन्छ, लुकी छुपी राख्छु भन्दा भन्दै एकदमै यो कुराले चाहिँ लुकी छुपी राख्छु भन्दा भन्दै चाहिँ आत्महत्याको पाटोसम्म पनि पुगेको छ नि त होइन।
मानसिक रूपमा कुण्ठा पैदा हुन्छ। मानसिक रूपमा त्यो कुण्ठाहरू धेरै भएरै हो, मानसिक रूपमा तनाव भएर कोही सेयर गर्ने मान्छेहरू नभएको कारणले गर्दाखेरि।
त्यही हो, एकदमै नभएर यो कुरा सम्भव छैन है हाम्रो नेपालमा, हाम्रो घरमा, हाम्रो घरभित्रका कोठाहरूमा यो चाहिँ सीमित छैन भनेपछि चाहिँ मान्छेले चाहिँ आत्महत्याको बाटो लास्टमा अप्नाउने हो नि त। तर यो कुराहरू चाहिँ नि सहज तरिकाले एउटा होइन डिस्कसिङ रूपमा लिएर यसलाई चाहिँ नि उ गरेको भए त आखिर कोही पनि मर्न पर्थेन होइन, कसैले पनि उ गर्न पर्थेन नि त। अब अहिले चाहिँ लुकीछिपी धेरैले भनौँ न कोठा अब लिभिङ टुगेदर भनिँदैन यो कुरालाई चाहिँ होइन। पहिला चाहिँ अब अहिले पो हामीले लिभिङ टुगेदरमा भन्ने कुराहरू चाहिँ धेरै पनि भएको छैन, एक वर्ष भयो चलेको पनि होइन। पहिला त अब कस्तो हुन्छ भने घरमा आफ्नो बुढी हुँदा हुँदै होइन, आफ्नो बुढा हुँदा हुँदै नदेख्ने टाइपले कोठाहरू लिएर राख्ने सेपरेट तरिकाले होइन, अनि त्यहाँबाट कति दिन लुकाउने त होइन, आज लुक्छ भोलि लुक्छ, 3 वर्ष लुक्छ, 5 वर्ष लुक्छ, तर एक दिन एक दिन त यो कुराहरू त छरपष्ट हुन्छ नि त। छरपष्ट हुँदाखेरि के हुन्छ त भने पुलिस चौकीसम्म जानुपर्ने कुरा हुन्छ, मिडिया छ अहिले त मिडियाले देखाइदिन्छ होइन। त्यसपछि के हुन्छ त भन्दाखेरि मान्छे आत्महत्या गर्ने एउटा उसम्म पुग्छ नि होइन। त्यो कारण यो कुरा नपुगोस्, बरु पहिल्यै सुरुमा कसैले कसै कोही मनपर्छ भने चाहिँ म होइन घरमा ल्याउनु नसके पनि लिभिङ टुगेदरमा बस्छु, यो पार्ट छ भनेर एउटा कागजहरू गरेर होइन आफ्नो पाटोमा बस्न त सकिन्छ नि त होइन। किन द्वन्द्व मचाउने, किन झगडाहरू मचाउने भन्ने कुराहरू पनि हो। अब यो त यथार्थ त मैले कस्तो मान्छेलाई भन्न चाहन्छु भने कोही चाहिँ असम्भव कुराहरू छ भने होइन, कसैको लाइफमा अब बिहा गरेर छुटेर बस्नु भएको छ भने होइन, कागजी रूपमै डिभोर्स गरेर बस्नु भएको छ भने त्यस्तोलाई सुट हुन्छ होइन। अनि कोही चाहिँ एकदम उमेर पुगेर पनि अब फेरि म बिहा गरौँ जस्तो लाग्यो भनेपछि त अब हुन्छ नि होइन त्यस्तोहरूलाई। अनि बुढी मरेकोहरू हुन्छन् होइन, अनि धेरै प्रकारका मान्छेहरू छन् नि त हाम्रो नेपालमा पनि, सबैजना भरिपूर्ण त हुँदैनन् नि होइन। अब कतिका पारिवारिक कुराहरूले छुटेर अलग बसेका हुन्छन् होइन, कोही चाहिँ चाहेर पनि त्यो घरले नस्वीकारेर अलग्ग बसेका हुन्छन्। हो यस्ता मान्छेहरूलाई मैले भनेको होइन। जबकि अब भर्खरका कलिला बालबालिका अब केटाकेटीहरू छन् भने त उनीहरूलाई त राम्रै रूपमा उनीहरूलाई त बस्ने कुरा पनि भएन होइन, उनीहरूलाई त घर परिवारले मिलेर मिलापत्रमै गरेको ठिक छ होइन। अब कसैले चाहिँ नि दोस्रो बिहा गर्न चाहेर पनि गर्न नमिल्ने हुन्छ होइन, एउटा भनौँ न आफ्नो समाजबाट पनि गर्न नमिल्ने हुन्छ। हो त्यस्तोहरूलाई चाहिँ मैले भन्न खोजेको कि कागज गरेर वकिल कार्यालयमा एउटा सानो कागज गरे पनि लिभिङ टुगेदर बस्न सकिन्छ, ठुलो रूपहरू लिनु पर्दैन होइन, हरेक घटनाहरू घटाइन पर्दैन भन्ने चाहिँ मेरो कुरा हो।
जस्तै अब यो लिभिङ टुगेदरको घटनाले चाहिँ यो जब चाहिँ युट्युब अरू सामाजिक सञ्जालहरू धेरै व्यापक रूपमा आएपछि घटनाहरू पनि धेरै घटेको चाहिँ नि आएको छ, चेलीबेटीहरू चाहिँ नि बिजोग भएको पनि धेरै घटना घटेको छ। यसलाई चाहिँ कसरी चाहिँ नि न्यूनीकरण गर्ने र कसरी मिलाउन व्यवस्थापन गर्न सकिएला त?
यस्तो हुन्छ, लिभिङ टुगेदर बसेर घटनाहरू घटेको भन्दा पनि यो लिभिङ टुगेदरको अर्थ नबुझेर घटनाहरू घटेको छ है। लिभिङ टुगेदरको पहिला अर्थ बुझ्नु पर्यो होइन, अर्थ बुझिसके पछि चाहिँ नि बल्ल यो कुरामा बस्ने हो नि त होइन। अर्थै नबुझिकन लुकीछुपी एउटा कोठा लिएर बसेर वैधानिक कागजै नभइकन त त्यसलाई त अर्थ मानिँदैन र त्यो भोलि झन् ठुलो विकराल रूप लिन्छ होइन, यसलाई चाहिँ नि मान्यता दिइँदैन। किनभने मैले चाहिँ के भन्न खोजेको भने जो प्रष्ट छन्, जो नारी पुरुष प्रष्ट भएर भौतारेर एक एकले भौतारिएका छन् भने त्यस्ता नारी पुरुषहरूलाई चाहिँ मिलापत्रमा मिलेर एउटा बस्नुपर्छ भन्ने चाहिँ मेरो एउटा भनाइ मात्रै हो होइन। अब कोही चाहिँ नि अब पुरुषहरू घरमा बुढी हुँदा हुँदै पनि होइन, धेरैले त अहिले त हामी सिङ्गल भन्दा पनि यो घरमा बुढी भएको होइन, अनि घरमा बुढा भएकोहरूले चाहिँ नि यो लुकीछुपी एउटा कोठा लिने अनि यसलाई विकृतिको रूपमा लुकीछुपी राख्ने होइन, मन मिले त्यो कोठामा बस्ने, मन नमिले चाहिँ नि आफ्नो घरमा बस्ने हो, त्यो चाहिँ नगरौँ। यसलाई चाहिँ लिभिङ टुगेदर भन्न मिल्दैन होइन। यो चाहिँ नि यो झन् विकृतिको रूपमा भन्न सकिन्छ। अब मैले चाहिँ के भन्न चाहन्छु भने अब अलरेडी डिभोर्स छ भने, अलरेडी बुढा मरेको छ भने, उमेर छ भने होइन, हो त्यस्तोहरूलाई मिलापत्रमा खुलेआम होइन एउटा कागज गरेर एउटा अब हामी जिन्दगीको अलग पाटो पनि गर्न सक्छौँ है भनिसकेपछि त्यस्तोलाई चाहिँ लिभिङ टुगेदरको अर्थ बुझिन्छ। विदेशमा पनि यही चलन छ होइन, कसैले लुकीछुपी बस्नु अनि त्यो त एउटा चरित्र हत्या गरेको चरित्रहीन मान्छेले मात्रै त्यो काम गर्छ भनौँ न होइन, त्यसलाई चाहिँ लिभिङ टुगेदर भन्न मिल्दैन। अब त्यसलाई पनि अर्थमा मान्छेहरूले त्यो लिभिङ टुगेदर भन्छ भनिन्छ, त्यसले चाहिँ नि झन् विकारल रूप ल्याउँछ र हामी जस्तो एउटा बुझेर उ गर्ने मान्छेहरूको पनि झन् लुकीछुपी जे कुरा जो मान्छेले लुकीछुपी गर्छ नि त्यो एक दिन बाहिर आउँछ, अनि त्यो बाहिर आइसकेपछि चाहिँ त्यसले झन् ठुलो एकदमै ठुलो चाहिँ नि आफूलाई घटना चाहिँ घटाउँछ। त्यही कारणले अब मान्छेहरूले चाहिँ बुझेर मात्रै लिभिङ टुगेदरको अर्थ बुझेर मात्रै अगाडि बढ्नुपर्छ होइन। लिभिङ टुगेदरको अर्थहरू पनि धेरै किसिमको छन्। मान्छेले भन्छ सँगै हिँड्दैमा दुई दिन सँगै कोठामा बस्यो भन्दैमा अनि त्यसपछि कागजी पनि हेर्नु पर्यो होइन, त्यो घरको बच्चाहरूको कुरा पनि बुझ्नु पर्यो। अब बिहाबारी भएको केटाहरू केटीहरू छ भने त्यसमा त्यो अलग पाटो भइसकेको छैन भने यसलाई फेरि बसेर अर्थहीन भनिन्छ। यसलाई चाहिँ कुनै पनि हिसाबमा चाहिँ लिभिङ टुगेदर भनिँदैन। यसले चाहिँ नि झन् विकराल रूप ल्याउँछ, घर दुईजनाको तहस नहस हुन्छ होइन, बच्चा बुच्ची तहस नहस हुन्छ, मिडियामा आउँछ, झन् बेइज्जत हुन्छ। यो कुरालाई चाहिँ एकदमै बिल्कुल बन्द गर्नुपर्छ। जो मान्छे एकल एकल हिँडेको छ, सङ्घर्षहरू गरिरहेको छ होइन, कसैले कसैलाई एउटा कसैको कसैलाई आवश्यक छ भने यो कुराहरूलाई सकारात्मक चिजमा लग्दै गयो भने दुईजनालाई साथको आवश्यक पनि राम्रो हुन्छ र यस्ता कुराहरूलाई चाहिँ हामीले लिभिङ टुगेदरमा बस्यो भने चाहिँ कुनै कुराहरू सम्भव हुन्छ भनेर चाहिँ मेरो भनाइ भनौँ न त्यस्तो छ।
हस् रमिलाजी, आफ्नो विचार अनि यति समयको लागि धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।